नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रभातकालीन प्रस्तुति प्राइम संवादमा। म उद्धव राज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। राजनीति, अर्थ, समाजका विभिन्न क्षेत्रहरूका विभिन्न सरोकार राख्ने धेरैको चासो भएको सन्दर्भमा हामी कुराकानी गर्ने गर्छौँ र आजको सन्दर्भमा हामी जनस्वास्थ्यको विषयमा केन्द्रित भएका छौँ। यो वर्ष नेपालमा सबैभन्दा बढी डेंगुको संक्रमित भेटिएका छन्। लामखुट्टेको टोकाइबाट हुने डेंगु महामारीकै रूप लिएर देशका विभिन्न क्षेत्रमा फैलिरहेको छ। डेंगुको संक्रमण रोक्नका निम्ति सरकारले कस्तो तयारी गरेको थियो र त्यो तयारी किन त्यसले डेंगुलाई रोकथाम गर्नका निम्ति सहयोगी बन्न सकेन वा डेंगुको संक्रमण यो ढङ्गबाट किन बढ्यो र साथसाथै तराईमा मात्र नभएर पहाडी जिल्लाहरूमा समेत लामखुट्टेको टोकाइबाट हुने डेंगुको संक्रमण बढ्न थालेपछि यसलाई जनस्वास्थ्यको एउटा ठुलो चुनौतीका रूपमा व्याख्या गर्न थालिएको छ। नेपालमा डेंगुको संक्रमण यसरी बढ्नु के नेपालको जनस्वास्थ्यका निम्ति चुनौतीपूर्ण छ? लामखुट्टे जन्य यो रोग नियन्त्रणका निम्ति सरकारले के कसरी काम कारवाही गर्नुपर्छ भनेर आज हामीले स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासनीलाई निम्ता गरेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैलाई। हजुर,
अहिले डेंगुको संक्रमण तपाईँले हेरिरहनु भएको छ, यो सबैभन्दा बढी तथ्याङ्क यो वर्ष विभिन्न ठाउँबाट आइरहेको छ, देखिएको छ। यस अगाडि पनि डेंगुका संक्रमित नभेटिएका होइनन्, तपाईँ आफै निर्देशक छँदा पनि डेंगुका संक्रमण भेटिएका हुन्, तर योचोटि एकदमै धेरै यो देखिनुको कारण के रहेछ?
यसमा दुईटा कारण चाहिँ स्पष्ट रूपमा देखिन्छ। अब यो एउटा चाहिँ त अब यो जुन चाहिँ स्वास्थ्य सेवाको संरचनामा परिवर्तन भयो, त्यो परिवर्तन गर्दाखेरि अब यो अहिले भएका समस्याहरू, स्वास्थ्य समस्याहरूलाई हेरेर त्यो संरचनालाई अझ प्रभावकारी, अझ चाहिँ छिटो छरितो बनाउनु पर्थ्यो। त्यो संरचनागत पनि केही चाहिँ अनि चाहिँ समस्या भएको देखिन्छ। जस्तो स्वास्थ्य कार्यालयहरू चाहिँ उनीहरूले चाहिँ जिल्लामा यो चाहिँ कार्यान्वयनको पाटोमा पूर्ण अनि चाहिँ अधिकार लिएर बसेका थिए। त्यो अधिकार अब चाहिँ नगरपालिकाहरूमा गयो, तर नगरपालिकाहरूमा गाउँपालिकाहरूमा त्यही अनुसारको संरचना चाहिँ भएन, स्वास्थ्यको संरचना भएन एउटा। अनि त्यसले गर्दाखेरि के भयो भने त्यहाँबाट जुन जुन एउटा चाहिँ तयारीको रूपमा गर्नुपर्ने, रोकथामको लागि सुरुदेखि नै गर्नुपर्ने कामहरू हुन सकेन। दोस्रो अब त्यो नहुनुमा के छ भने त्यहाँ अब त्यो गाउँपालिका नगरपालिका अत्यन्त स्वास्थ्यको त्यो चाहिँ स्वास्थ्य शाखामा साह्रै थोरै कर्मचारी छन्, त्यो पनि चाहिँ अलिकति
विज्ञता नभएका,
अधिकृत लेभलभन्दा अलिक तलका छन्। अनि अब जो त्यसो भए हुनाले चाहिँ अनि एउटा त्यो चाहिँ समस्या भयो उनीहरूको। यो यस्तो यो चाहिँ जटिल समस्या हो, यो चाहिँ यो मस्किटो कन्ट्रोल भनेको चाहिँ एकदमै जटिल समस्या हो। यसमा चाहिँ धेरैलाई थाहा हुँदैन। डाक्टरले डेङ्गु फिभर मात्रै पढ्छ, मस्किटो पढ्दैन। उसलाई आइएससीमा पढाउँछ गणौला भागुता पढाउँछ, तर उसले आएर चाहिँ एमबिबिएस पढ्दाखेरि पढ्नुपर्छ सर्पले टोकेको। त्यो स्नेक बाइटको पनि चाहिँ के हुन्छ भने स्नेक पनि को चाहिँ अनि चाहिँ पोइजनस हो को नन पोइजनस हो भनेर छुट्याउन सक्ने उसलाई थाहा छैन। अनि चाहिँ मस्किटोको बारेमा पनि कमसेकम यो तिनवटा एडिस हुन्छ, अनि चाहिँ यो चाहिँ अनि त्यसपछि एनोफिलिस हुन्छ, क्युलेक्स हुन्छ भनेर चाहिँ ठुला मेजर जातिको बारेमा पनि पढाउँदै पढाउँदैन थियो। नपढाइकन उनीहरूलाई रोग मात्रै पढाएर अनि चाहिँ उनीहरूलाई डिग्री दिएको
पहिले चाहिँ यो जिल्ला जनस्वास्थ्य कार्यालयमा एउटा ऱ्यापिड रेस्पोन्स टिम भन्ने पनि हुन्थ्यो, जसले त्यसले कसरी काम गर्थ्यो र त्यो मिसिङ भयो अहिले।
त्यो हुन्थ्यो, त्यो मिसिङ भयो। त्यो किनभने त्यसको चाहिँ अब त्यो पहिलाको संरचना, अब स्वास्थ्य कार्यालयहरूको अरू ठुलो संरचना पनि थियो र अनि त्यसपछि अनि चाहिँ यो तराईका जिल्ला जुन 2050 सालको चाहिँ संरचना परिवर्तन हुँदाखेरि स्वास्थ्य कार्यालयहरू खडा भए। त्यो हुँदाखेरि चाहिँ मलेरियामा काम गरेका, जसको मलेरियासँग चाहिँ अनि चाहिँ उनीहरूले चाहिँ मलेरियाको दुईवटा पाटो हुन्छ, मलेरियाको एउटा उपचारको पाटो हुन्छ, एउटा चाहिँ अनि चाहिँ लामखुट्टे नियन्त्रणको पाटो हुन्छ। त्यो दुईवटा चाहिँ मलेरिया इन्सपेक्टर र भेक्टर कन्ट्रोल चाहिँ अफिसरहरू, एसिस्टेन्टहरू जुन थिए, यिनीहरूलाई ल्याएर अब थोरै सङ्ख्या थिए यिनीहरू, अब अरू अलिकति त्यसमा थपथाप पनि गरियो, गराएर तराईका जिल्लामा मात्रै उनीहरूको दरबन्दी, तराई र काठमाडौँ ललितपुरमा चाहिँ उनीहरूको दरबन्दी राखियो। धेरै पहाडी जिल्लामा उनीहरूको दरबन्दी थिएन।
त्यो चुनौती नभएको कारणले।
त्यो बेला चाहिँ अनि चाहिँ 2050 सालमा, किनभने पहाडतिर मलेरियै थिएन, अनि मलेरिया नभएको कारणले चाहिँ अनि चाहिँ त्यो चाहिँ अनि तराईका जिल्लामा मात्रै उनीहरूको दरबन्दी सीमित गरियो। अनि त्यसपछि अब तर अब अहिले आएर चाहिँ अब उनीहरूलाई चाहिँ यो चाहिँ हाम्रो जुन चाहिँ औपचारिक संरचना भयो, संरचनाभन्दा उनीहरू बाहिर बसेका छन्।
जस्तो अहिलेको संरचनामा केही समस्या छ तपाईँले भन्नुभयो, त्यो स्वाभाविक रूपमा अहिले समस्या देखिन्छ कर्मचारीहरूको समायोजनको प्रक्रिया रहँदा, संरचनाहरू समायोजन गरिरहँदाखेरिमा, तर त्यो मात्रै त रिजन होइन होला नि।
अब दोस्रो चाहिँ अब के हो भने क्लाइमेट चेन्ज, जुन चाहिँ अब अहिले हामीले जलवायु परिवर्तन भन्छौँ। अब यो शब्द चाहिँ त्यति राम्रो हो होइन कि भन्छु म। यो जलवायु भन्ने चाहिँ अनि मिल्दैन न, यो चाहिँ जलवायु क्लाइमेट चेन्ज भनेको न जलको परिवर्तन हो न वायुको परिवर्तन, यो त ग्लोबल वार्मिङ हो, विश्वव्यापी।
यसलाई ग्लोबल वार्मिङ भन्दा अझै मिल्छ कि
यो चाहिँ अनि चाहिँ जुन चाहिँ तापक्रम बढ्यो त्यसले ल्याएको समस्या हो।
उष्णता?
यसले गर्दाखेरि चाहिँ अब चाहिँ लामखुट्टेहरू अब पहाडतिरको पनि अनि त्यहाँ जहाँ जहाँ त्यो तापक्रमहरू कम कम हुन्थ्यो त्यो तापक्रमहरू चाहिँ बढेर जान थाल्यो। बढेर जान थालेपछि अनि त्यहाँ पनि अनि यो लामखुट्टेहरू बाँच्न सक्ने, यिनीहरू चाहिँ अनि चाहिँ त्यहाँ चाहिँ रोग सार्न सक्ने यिनीहरूको क्षमताबाट अहिले हेर्दाखेरि स्पष्ट रूपमा दुईवटा त्यो देखियो। एउटा चाहिँ यो डेङ्गु फिभर सार्ने लामखुट्टे एडिस, र अर्को चाहिँ यो कालाजार सार्ने चाहिँ भुसुना भन्छ स्यान्डफ्लाई। यो दुईवटा चाहिँ यिनीहरू चाहिँ एकदमै पहाडतिर माथि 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 सर्दै गइरहेको छ होइन। उच्च अब हिमा अब यो यसको कालाजारहरू चाहिँ हुम्ला मुगुसम्म चाहिँ पुगेको अहिले चाहिँ रिपोर्टहरू आइरहेको छ। अब यो दुईवटा बाहेक अब तेस्रो के भन्छ भने एउटा चाहिँ सत्य, मलेरियाको खतम हुनु नै डेङ्गुको आगमन हुनु हो भन्ने छ। भनेपछि त्यो जहाँ मलेरियाको काम चाहिँ सिद्धियो, बिरामी अब चाहिँ 3-4 वर्ष 5 वर्षदेखि जिरो भयो, त्यस्तो ठाउँमा अब गएर औषधि छर्किने, त्यसपछि लामखुट्टे मार्ने यो कामहरू, औषधि चाहिँ अनि उपचार गर्ने औषधि पुर्याउने काम हुँदैन। केही औषधिहरू अस्पतालमा स्वास्थ्य संस्थामा बाहिरबाट चाहिँ मलेरिया सारेका आएकालाई चाहिँ राखिदिने बाहेक अरू काम बन्द हुन्छ, स्टाफहरू त्यहाँबाट बाहिर निक्लिन्छ।
भनेको नेपालको चाहिँ लामखुट्टेले मलेरिया पनि लामखुट्टे जन्य रोग नै भयो, अब डेङ्गु पनि लामखुट्टे जन्य नै भयो।
रोग भएको जुन हो
भनेको के हाम्रो नेपालमा भएका लामखुट्टेहरूले जिन परिवर्तन गर्दै त्यस्तो खालको त्यसलाई
होइन, त्यो चाहिँ अनि के हुन्छ भने लामखुट्टेमा अब जस्तो लामखुट्टे हुँदाखेरि घरभित्र चाहिँ त्यो औषधि छर्किने गरेको हुन्छ विषादी रुममा, अनि चाहिँ हरेक अनि चाहिँ कोठा कोठामा अनि चाहिँ यो स्वास्थ्य सेवा विभागको तर्फबाट जिल्लाका स्वास्थ्यकर्मीहरू गएर अनि चाहिँ उनीहरूले वार्षिक रूपमा वर्षको दुईचोटि औषधि छर्किने गरेको हुन्छ, वैशाख महिना र भदौ महिना। वैशाख किन गरेको भने चाहिँ प्री मनसुनलाई हेरेर, भदौ अनि त्यो छर्केको औषधि विभिन्न कारणले कमजोर हुन सक्ने भित्तामा लागेको औषधि हुनाले फेरि दोस्रो पटक चाहिँ भदौमा छर्किन्छ। भदौमा छर्केको किनभने चाहिँ पोस्ट मनसुनलाई हेरेर, यो दुईवटा हेरेर चाहिँ अनि चाहिँ यसरी चाहिँ अनि चाहिँ त्यो चाहिँ मस्किटोको नियन्त्रण गर्ने गरिएको थियो, त्यो पनि अनि चाहिँ खतम भयो। त्यसरी यो तिनवटा अब
भनेको लामखुट्टे मार्ने अभियानमा अहिले हाम्रा स्वास्थ्यका संरचनाहरू कमजोर छन्।
कम कार्यक्रममै छैन, धेरै छैन,
तपाईँले कसरी अहिले स्वास्थ्य मन्त्रालयका मानिसहरू त हामीले काम गरिरहेका छौँ भन्छन्, उनीहरूसँग प्रश्न सोद्धाखेरिमा हामी लागिरहेका छौँ, हामीले निर्देशन दिइरहेका छौँ, प्रदेश सरकारसँग हामी समन्वय गरिरहेका छौँ, स्थानीय तहहरूसँग समन्वय गरिरहेका छौँ, तर रिजल्ट त देखिएन नि, जता पनि देखिरहेको छ लामखुट्टेको यो डेङ्गु त।
देखिन
यसलाई कसरी अब यसमा के अब अहिले गभर्मेन्टले किनभने अब हामी संरचनै पुरानो संरचना फर्किने भन्ने त भएन, यो त एउटा राजनीतिक शासकीय व्यवस्थाको परिवर्तन भयो।
भएन।
अब यसलाई यति बेलै चाहिँ हामीले कसरी चाहिँ यसलाई समाधान गर्न हामी काम गर्न सक्छौँ?
अनि यसो अब अहिले तत्कालको लागि त गर्न सकिने के भने जुन चाहिँ ती फाजिलमा पारिएको छ चाहिँ त्यो हाम्रो भेक्टर यो चाहिँ मस्किटो कन्ट्रोलमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई तिनीहरूलाई चाहिँ अब चाहिँ फेरि मेन स्ट्रिममा ल्याएर उनीहरूको पदहरू चाहिँ सिर्जना गरेर बरु चाहिँ अब के हुन्छ भने एउटाले दुईवटा जिल्ला हेर्न सक्छ कि तराईको जिल्ला दुईवटा हेर्न अलिक गाह्रो हुन्छ, पहाडको जिल्ला चाहिँ अब एउटै मान्छेले एउटै स्टाफले कपिलवस्तु अनि त्यसपछि प्युठान अर्घाखाँची हेर्न सक्छ उदाहरणको लागि।
एउटा तराई अरू पहाडको सँगै जोडिएका।
अरू दुईवटा पहाडको जिल्लामा गएर उसले बिचबिचमा गएर केही पनि छैन, सिम्पल छ। हरेक 2-3 महिनामा जाने, साँझ साँझमा चाहिँ अनि चाहिँ लामखुट्टेहरूको स्याम्पल कलेक्सन गर्ने छ। एउटा सिडिसी भन्ने छ, सेन्टर फर डिजिज कन्ट्रोल भन्ने छ अमेरिकाको, उसले ट्र्याप बनाइदिएको छ, एम्बुस थापे जस्तो। त्यो एम्बुसभित्र अनि चाहिँ लामखुट्टे पर्छन्, अनि त्यो लामखुट्टे आएर हेरेर गन्ने हो, काउन्ट गर्ने, एनोफिलिस कति, क्युलेक्स कति, अनि त्यसपछि एडिस कति। होइन, एडिस भरमार देखियो भने चाहिँ ए ल है यहाँ त अब चाहिँ खतरा भयो यो चाहिँ अब यहाँ कुनै पनि बेला डेङ्गु फैलिने सम्भावना भयो भनेर त्यो तुरुन्तै त्यसको चाहिँ हामीले चाहिँ भविष्यवाणी गर्न सकिन्छ र त्यहाँ त्यही बेला नै अनि चाहिँ कुनै न कुनै किसिमको कार्यक्रम लगेर त्यसको चाहिँ सङ्ख्या घटाउनेतिर चाहिँ लाग्नुपर्छ। त्यसरी नै गर्ने हो।
तर डेङ्गुले आफैले मान्छेको ज्यान नलिए पनि या तत्कालै ज्यान नलिए पनि दीर्घरोगीहरूलाई यसले चाहिँ यसको ज्यानको खतरा हुन्छ यसमा, होइन?
होइन, यो अब अहिलेसम्म चाहिँ चार किसिमको छ, यो चार प्रकारको उपजाति छ यसमा डेङ्गुको, डेङ्गु 1, 2, 3, 4 होइन उपजातिहरू। एउटा उपजातिको इन्फेक्सन भइसकेपछि फेरि अर्कोको हुँदाखेरि त्यसपछि अनि चाहिँ बढी अनि चाहिँ जोखिम बढ्दै जान्छ।
भनेको अहिले त मान्छेको पनि मृत्यु भइसकेको अवस्था छ।
मान्छे डेङ्गु 1ले इन्फेक्सन भयो, अब त्यसपछि अनि चाहिँ उसलाई चाहिँ अनि चाहिँ यसपटक चाहिँ क्लियर भयो, मतलब राम्रो भयो, निको भयो। तर अब डेङ्गु सेकेन्ड आउँदाखेरि यो चाहिँ अलिकति चाहिँ यो चाहिँ अनि अलिक जटिल रूपमा चाहिँ प्रस्तुत हुनसक्छ।
किन हाम्रो देशमा चाहिँ यो डेङ्गु या विभिन्न महामारीजन्य रोग जस्तो हामीले सुदूरपश्चिममा प्रत्येक वर्ष कुनै न कुनै किसिमको झाडा पखालाले मान्छेहरूको ज्यान गइरहेको हुन्छ, डेङ्गुको विषय भयो, अरू खालका चाहिँ स्वाइन फ्लू भनिने H1N1 pandemic 2009 को पनि त्यस्तै छ। यो किन हामी चाहिँ सरुवा रोगको नियन्त्रणका निम्ति हाम्रो त महाशाखा नै छ केन्द्रमा, तैपनि किन हामी जहिले पनि यस्तो कमजोर देखिन्छौँ? के समस्या रहेछ भने
यसमा समस्या अब अलिकति त अब यो बजेटको समस्या पनि हो हाम्रो चाहिँ होइन। अब जहिले पनि अब के हुन्छ भने मलेरियै छैन, किन अब चाहिँ अनि डेङ्गु नै छैन, अब तपाईँ कति के बिरामी हो भने अब 1000 बिरामी, 1000 बिरामीको लागि यतिको बजेट किन चाहियो भन्ने खालको कुरो प्रश्नहरू निक्लिन्छ जहिले पनि अर्थ मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालयबाट होइन।
अर्थ मन्त्रालयबाट।
अनि उहाँहरूले त्यो बुझ्नुहुन्न कि यसले यसको चाहिँ यो स्वास्थ्यको मात्रै तेरो यसले हान्दैन, धेरै डेङ्गु फल्यो भने भोलि टुरिस्ट आउन डराउँछन्, विद्यालय बन्द होलान्, अनि कल कारखाना बन्द होलान्, सर्वसाधारणमा ठुलो अनि चाहिँ चिन्ता होला। यो चाहिँ अनि चाहिँ हेर्दै हेर्नुहुन्न उहाँले, त्यो नहेरेको कारणले पनि अलिकति त्यो एउटा चाहिँ त्यसको समस्या
जस्तो अहिले नै अब हामी चाहिँ पर्यटन वर्षको सङ्घारमा छौँ नि यो वर्ष आफै, तर अहिलेको तथ्याङ्क हेर्ने हो भने त यो त अत्यन्त डरलाग्दो तथ्याङ्क छ।
हो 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 त्यो डरलाग्दो भयो। अब यो संसारभरि चाहिँ नेपालमा यसरी डेङ्गु फैलियो छ भनेर संसारभरिका स्वास्थ्य संस्थाहरूमा अब युरोपको भन्छ, युरोपियन युनियनको ECDC भन्छ, European Centre for Disease Control, अमेरिकाको CDC भन्छ, सेन्टर फर डिजिज कन्ट्रोल। अब उसले नेपालमा नजाऊ त भनेको छैन, तर अब यहाँ चाहिँ यस्तो ट्राभल एडभाइजरी छ उसको डेङ्गुको अन्तर्गत, अनि यो भएको ठाउँमा चाहिँ अब सकभर चाहिँ भिजिट नगर्नु।
जस्तो अब तपाईँले भनौँ न, जस्तो मानौँ म आफै या तपाईँ आफै या कोही मान्छे डेङ्गुको सङ्क्रमण बढी भएको ठाउँमा हामी जानु पर्यो, पूर्व जानु पर्यो या चाहिँ हेटौडा जानु पर्यो फर इक्जाम्पल, हामीले कसरी चाहिँ आफू सुरक्षित हुने त त्यसो भने?
हो हो। अब यसमा चाहिँ अब दुईवटा तिनवटा कुराहरू व्यक्तिगत रूपमा चाहिँ अनि के भन्छ भने मस्किटो रिपेलेन्ट पाउँछ कि। मस्किटो रिपेलेन्ट भनेको के हो भने एउटा मलम जस्तो हुन्छ, त्यो टुथपेस्ट जस्तै, त्यो शरीरमा लगाएपछि एकदमै गन्ध आउँछ, त्यो गन्ध लामखुट्टेलाई मन पर्दैन, परपर भाग्छ एउटा। दोस्रो अब हामीले चाहिँ अनि पुरा यस्तै अब जसरी अब सर्ट प्यान्ट लगाइयो, हाम्रो चाहिँ खास अब यो मुख बाहेक अनुहार र हात बाहेक केही हाम्रो चाहिँ ओपन छैन भनेपछि यहाँ आएर लामखुट्टेले टोक्न सक्ने अहिले चाहिँ अवस्था छैन। यसरी चाहिँ अनि चाहिँ पुरा बाहुला भएको कपडाहरू लाउँदाखेरि पनि सुरक्षित भइन्छ। त्यस्तो राति सुत्दाखेरिका अब चाहिँ झुलको प्रयोग गर्ने अथवा चाहिँ अब आजभोलि त अरू पनि छ, अब चाहिँ म्याटहरू प्रयोग गर्ने होइन, कोइलहरू प्रयोग गर्ने अनि एन्टी मस्किटोहरू, त्यो गर्दाखेरि चाहिँ हुन्छ। तर अप्ठ्यारो यसको के भने यसले राति टोक्दैन। मलेरिया सार्ने मस्किटो एनोफिलिसले राति टोक्छ, राति गरेर कानमा कराउँछ, कराउन आउँछ। तर यसले चाहिँ यो अब यसलाई डे बाइटर, अझ डेमा भन्दा पनि अब यो साँझ पख इभिनिङ टाइममा अलिकति मर्निङ टाइममा एकदमै सक्रिय हुन्छ भन्छ।
भनेको त्यो टाइममा सजग हुनु पर्यो मान्छे।
यो चाहिँ अनि डे बाइटर भयो। त्यसो भए हुनाले चाहिँ अझ खास गरी चाहिँ साँझ पख यो साना बच्चाहरू चाहिँ स्कुलबाट आउँछन्, कपडा सपडा फेर्छन्, गर्मी महिना छ, छोटा छोटा कपडा लाउँछन्, कम्पाउन्डमा खेल्छन्, त्यही बेला टक्क टोकिदिन्छ।
अहिले जस्तो स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखासँग हामीले बुझ्दा पनि हामीले चाहिँ निरन्तर रूपमा किटहरू आवश्यक पर्ने ठाउँमा पठाइरहेका छौँ, मान्छेलाई लामखुट्टे नष्ट गर्ने अभियान पनि चलाइरहेका छौँ, औषधिको उपचारको बन्दोबस्त पनि हामीले गरिरहेका छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। तपाईँले हेर्दा चाहिँ गभर्मेन्टले अहिले गरिरहेको काममा हामीले सुरुमा पनि चर्चा गऱ्यौँ, अब यसलाई सुधार गर्न अहिलेकै हाम्रो यो संरचनामा इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखा चाहिँ यसको चाहिँ सबै स्रोत साधन र अधिकारले सम्पन्न छ। किनभने उनीहरूले के भन्छन् भने हामीलाई यहाँबाट कुनै कुरा परिपत्र गर्न पर्यो भने एकदमै गाह्रो भएको छ अहिले सङ्घीयताको कारणले भन्ने गर्नुहुन्छ। पहिले उहाँहरूले सिधै जिल्ला जनस्वास्थ्य कार्यालयमा चिठी लेखेर तत्कालै त्यसमा काम गराउन सक्नुहुन्थ्यो, तर अब अहिले जननिर्वाचित प्रतिनिधिहरू छन्, स्थानीय तहमा प्रदेशको मन्त्रालय छ, अनि यो संरचना भएको कारणले हामीले चाहिँ निर्देशन दिने ढङ्गबाट काम गर्न गाह्रो छ, समन्वय गर्ने किसिमबाट काम गर्नुपर्नेछ। यो चिजले पनि कतै असर गरेको छ?
होइन, अब यस्तो मैले चाहिँ त्यहाँ अब हिजो अस्ति त्यो वेबसाइट हेरेँ अनि अब इडिसिटीको, त्यसमा अब नगरपालिकाहरूले अथवा गाउँपालिकाले मस्किटो नियन्त्रण गर्नको लागि यो चाहिँ डेङ्गु सर्न नदिनको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसो छोटो एक पेज दुई पेजको गाइडलाइन पनि नराखेको देखियो कि केही देखिएन त्यहाँ चाहिँ मैले हेर्दाखेरि। जस्तो नगरपालिकाले के गर्न सक्छ, नगरपालिकाले नाली सफा गर्नुपर्छ। परार साल हेर्नुहोस् कस्तो भयो भने चाहिँ आजभन्दा मलाई लाग्छ 15 14 कि 15तिर वीरगन्जमा सारा मान्छेहरू, वीरगन्जमा सबभन्दा पहिला चाहिँ यो डेङ्गु देखिएको ठुलो रूपमा देखिएको वीरगन्जमा, त्यसपछि भरतपुरमा ठुलो रूपमा डेङ्गु देखियो। डेङ्गु देखिएपछि त्यहाँका मान्छेहरू अब फेरि त्यो बडा इन्ट्रेस्टिङ पनि छ फेरि हेर्नुहोस् यो चाहिँ यसको टायरसँगको चाहिँ अनि चाहिँ सम्बन्ध 2063-64 सालमा मधेस आन्दोलन भयो। वीरगन्जमा भयङ्कर अनि चाहिँ बिरामीहरू आइरहेका थिए, 400-500 बिरामी पुगिसकेका थिए वीरगन्जमा। आन्दोलनकारीहरू, मधेस आन्दोलनकारीहरूले जम्मै टायर ल्याएर जलाउँथे। त्यो टायर निकाल्ने क्रममा जब लामखुट्टे आउँदै त्यो चाहिँ टायर निकाल्ने आन्दोलनकारी नै तर्सिन्थ्यो, त्यति टायरभित्र चाहिँ लामखुट्टे बसेको रहेछ। त्यो अनि चाहिँ अनि टायर पनि बालेर सिद्धियो, लामखुट्टे पनि गायब भयो हेर्नुहोस्, के अरे डेङ्गु फिभर पनि गायब भयो। त्यसो भए हुनाले अनि उनीहरूले अझ चाहिँ यो कुराहरू चाहिँ सब पब्लिकमा मेसेज त्यो आन्दोलन नगरेको कारणले पनि अब यो चाहिँ अनि चाहिँ यो टायरहरूले चाहिँ समस्या भयो कि जस्तो लाग्छ है मलाई चाहिँ।
भनेपछि बेला बेला टायर बाइलाउनु पर्ने छ।
टायरको अब अहिले चाहिँ धेरै अब त्यो पाइलिङ छ, त्यो टायर त्यसरी बाहिर यो चाहिँ राख्नै मिल्दैन कि, बाहिर चाहिँ ओपनमा राखेर त्यसमा पानी जम्नै दिनु हुँदैन। त्यो पानी जम्न दियो कि त्यो चाहिँ अनि बम हो, त्यो भन्छु म, यो चाहिँ बायोलोजिकल बम हो होइन। त्यस्तो भयो। त्यहाँका मान्छे गएर अब त्यो बेला त निर्वाचित प्रतिनिधिहरू हुनु थिएन, कार्यकारी अधिकृतलाई घेराउ गरे, तैँले चाहिँ यो चाहिँ अनि चाहिँ लामखुट्टे नियन्त्रण गर्छस् कि तँलाई यहाँबाट चाहिँ हामी चाहिँ निक्लिन दिँदैनौँ भनेर भन्यो। त्यसपछि कार्यकारी अधिकृतले अनि चाहिँ आफ्नो प्रोसेसहरू सुरु गरे, नाली सफा गर्ने, औषधि छर्किने, नालीको वरिपरि औषधिहरू हाल्ने होइन। अनि त्यसपछि चाहिँ अनि यो त्यसपछि उनले चाहिँ अनि जे होस् अनि चाहिँ गरेपछि त्यो अहिले चाहिँ वीरगन्जतिर मैले हेर्दैछु देखिएको छैन। एउटा अर्को ट्रेन्ड पनि देखियो कि यो चुरेको ठ्याक्क तल गयो अहिले हेर्दाखेरि। अहिले विराटनगरमा, त्यसपछि चाहिँ जनकपुरमा, त्यसपछि चाहिँ गौरमा, वीरगन्जमा भन्दा पनि जहाँ चुरे छ, चुरेको तलको ठ्याक्क होइन। अब धरान, उतातिर दमक, अनि यतातिर पनि अब अरूतिर पनि अनि जम्मैतिर यता उदयपुरतिर, गाईघाटतिर, यो सबै ठ्याक्क चुरेको तल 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 तलको भागमा चाहिँ यो चाहिँ यसले चाहिँ व्यापकता पाएको छ। अब यो क्लाइमेट चेन्जको एउटा कोही केही कुराहरू चाहिँ पोजिटिभ पनि छन्। एउटा पोजिटिभ पोइन्ट के हो भने 40 डिग्रीको आसपास यो चाहिँ टेम्परेचर पुगेपछि धेरै लामखुट्टे मर्छन्, धेरै लामखुट्टे मर्छन्। अनि त्यो लामखुट्टेलाई पनि त्यहाँ चाहिँ बसिन नसक्नु भएपछि त्यो चाहिँ यतातिर चुरेको फेदमा अथवा माथि चुरेको मानिसहरूको बस्ती छ भने माथि चुरेको टुप्पामा तिर माइग्रेट भएको, त्यतातिर मलेरिया सरेको, अरू अरू चाहिँ यो लामखुट्टेबाट सर्ने रोगहरू सरेको पनि देखिया छ।
जस्तो त्यसको रिसर्च भएको छ नेपालमा पछिल्लो भनौँ न।
त्यो गरेको छैन, त्यो चाहिँ गरेको छैन। त्यो मैले आफ्नो निकालेको थ्योरी के हो भने उसलाई पनि अब चाहिँ त्यो तलको गर्मी चाहिँ सहन नसक्नु भयो। त्यसो गर्दा लामखुट्टे भनेको एकदम चलाक जात हो। अब पहिला यहाँ चाहिँ हाम्रो अमेरिकाले चाहिँ यो नेपालमा मलेरिया उन्मूलन गर्ने क्रममा व्यापक रूपमा डिडिटीको प्रयोग गर्यो। अब सुनिन्छ अब चाहिँ बस्तीहरूमा त त्यसरी नै हालियो, जङ्गलहरूमा भएको उसलाई लामखुट्टेलाई नष्ट गर्न हेलिकप्टरबाट पनि त्यो डिडिटी छर्कियो भन्ने सुन्छु म होइन। अब त्यो गर्दाखेरि लामखुट्टेलाई बस्न नसकेपछि अब त्यो सानसानो त्यो नदीको टापुहरूमा जहाँ मान्छे छैनन् यस्तो यस्तोमा गएर उनीहरूले आफू चाहिँ सर्भाइभ गरे र पछि फेरि बस्तीमा आए भन्ने छ। चलाक छ यो लामखुट्टे, सानो जात भए पनि यसको चाहिँ चलाक जात हो। त्यसो गर्दाखेरि यो चाहिँ अनि चाहिँ त्यतातिर माइग्रेट भएको भन्ने पनि हामीले चाहिँ अर्थ लगाउन चाहिँ मिल्छ।
तर अहिले हाम्रो देशमा छ नि, हामी अरू खालका एजेन्डाहरू जो चाहिँ सङ्क्रमणकालीन एजेन्डाहरू छन्, राजनीतिका, आर्थिक विकासका, अरू संस्थागत, हाम्रो सङ्घीयतालाई संस्थागत गर्ने विषयहरूमा, तर यति भइरहँदाखेरिमा हामीले जनस्वास्थ्यका विषयमा चाहिँ पछिल्लो वर्षहरूमा हेर्ने हो भने खासै कुनै इन्टरभेन्सन हुन सकेको हामी देख्न सक्दैनौँ। यो के नेतृत्व स्वास्थ्य मन्त्रालयमा त, किनभने फेरि चिकित्सकहरू नै पनि नेतृत्वमा भएको मन्त्रालय हो, किन यो चाहिँ अलिकति कमजोर देखिएको होला?
अहिले अलिकति यो कार्यान्वयनको पाटोमा, नयाँ कार्यक्रमहरू ल्याउने पाटोमा अनि चाहिँ स्वास्थ्य मन्त्रालयले चुकेको देखिन्छ। जस्तो क्लाइमेट चेन्जको कुरामा संसारभरि नै त्यसले चाहिँ अनि चाहिँ भनौँ न उसले ल्याइरहेको छ नि होइन।
यो त ठुलो इस्यु हो नि।
अब यो त एडिसले त डेङ्गु मात्रै ल्याउने होइन नि त भोलि। एडिस चाहिँ जिका भाइरसको पनि एडिसै कारण हो, येलो फिभरको कारण पनि हेर्नुहोस् यतिका मान्छे अफ्रिकाबाट अफ्रिका नेपाल, अफ्रिका नेपाल, इन्डियामा इन्डियनहरू चाहिँ ठुलो उपस्थिति छ अफ्रिकामा, चाइनिजहरूको ठुलो उपस्थिति छ। चाइनामा त धेरै मान्छेहरू चाहिँ अनि हरेक वर्ष येलो फिभरबाट प्रभावित भएको भनेर रिपोर्ट आइरहेको छ। चाइनिज सरकार नै अनि चाहिँ अनि त्यो एकदम सतर्क छ, अनि भित्रै त्यहीँ सर्ने हो कि भनेर भित्र चाइनाभित्रै। त्यसो भए हुनाले अब त्यसरी चाहिँ यो चाहिँ अनि चाहिँ यो एडिस भने त एउटा रोगको मात्रै कारक तत्त्व होइन, यसले त धेरै रोग सार्न सक्छ। चिकनगुनिया भन्ने छ होइन। त्यसो गर्दाखेरि अब यो चाहिँ अनि चाहिँ नियन्त्रणमा अलि अब चाहिँ अलि प्रभावकारी यो कार्यक्रमहरू खोज्नु पर्थ्यो। त्यो नखोजेको, क्लाइमेट चेन्जलाई यो चाहिँ अलिकति नेग्लेक्ट गरेको चाहिँ हो।
यो चाहिँ नेपालको यस्ता खालका कार्यक्रम, जनस्वास्थ्यका कार्यक्रमहरू चाहिँ बढी दात्री निकाय खोज्ने परम्पराका कारणले पनि हामी आफै अलिकति सशक्त हुन नसके हो।
यो बुझाउन नसकेर पनि हो। यसमा अब यो चाहिँ खालि यो स्रोतको त्यति कमी कमजोरी पनि होइन। अर्थ मन्त्रालयलाई कन्भिन्स गर्न सक्ने हो भने पैसा पनि दिन्छ फेरि। तर के भने अर्थ मन्त्रालयले अब चाहिँ प्रोग्रामको डाइरेक्टरसँग चाहिँ एउटा कुरा गर्ने, अनि कहाँ त्यहाँ गएर फेरि पछि चाहिँ फोन गरेर अर्को कुरा गर्ने गरेर खालको कुरा गर्यो भने दोहोरो कुरा चरित्र देखायो भने फरक हो। अन्यथा चाहिँ अब चाहिँ होइन यो त गम्भीर कुरा हो, यसमा यहाँ हाम्रो यो पर्याप्त बजेट चाहिन्छ भनेपछि बजेट नदिने पनि होइन। तर अब यो यसमा यसलाई के भन्छ भने चाहिँ यसलाई हाम्रो चाहिँ पुलिसले जसरी चाहिँ मान्छेहरूको चाहिँ मोनिटरिङ गर्छ यसलाई भन्छ सर्भेलेन्स, हेल्थले भन्छ सर्भेलेन्स। त्यो हेल्थको सर्भेलेन्सको पाटो चाहिँ कमजोर हुँदै गएको चाहिँ देखियो।
जस्तो हाम्रो राजनीतिक नेतृत्वमा पनि यो जनस्वास्थ्यका विषयहरू चाहिँ त्यति चासोमा नपरे पनि एउटा कारण जस्तो देखिन्छ होइन,
उहाँहरू चाहिँ धेरै जसो चाहिँ त्यो मान्छेको उपचारतिर धेरै अनि चाहिँ चासो राख्नुहुन्छ, क्युरेटिभतिर चाहिँ धेरै चासो राख्ने।
क्युरेटिभतिर उहाँहरू
तर चाहिँ यो चाहिँ यसरी चाहिँ धेरै मान्छेहरू चाहिँ असर गर्छ, एउटा लामखुट्टेले यतिका धेरै मान्छेहरूलाई असर गर्छ देशकै, अनि चाहिँ अब यो चाहिँ यो स्वास्थ्य प्रणालीमै यसले चाहिँ धक्का दिन्छ भन्ने कुराहरू उहाँले बुझ्दै बुझ्नुहुन्न, वास्तै गर्नुहुन्न।
किन तपाईँहरूले पनि त बुझाउन नसक्नु भयो नि यो कुराहरू।
हामीले पनि बुझाउन नसके होला, तर अब के हो भने बुझ्न खोज्यो भने बुझ्न पनि सकिन्थ्यो होला। तर यो अब चाहिँ अनि यहाँको अब यस्तो विडम्बना के हो भने यो चाहिँ अनि चाहिँ नबुझेकै हो। अब यो नबुझेको मात्रै होइन, यो अब यो धेरै ठुलो समस्या हो। उत्तरतिर जाँदै गएपछि यो फैलिँदै गएपछि चिनका अधिकारीहरू चाहिँ स्वास्थ्य अधिकारीहरू सशङ्कित हुँदै जान्छन्, ए यो त तिब्बततिर आउँछ आउँदैन भन्न थाल्छ। अब यता भारतको बोर्डरतिर हो, उनीहरू कहाँ छैन भने भारतीयहरू ओहो क्या हो भन्न थाल्छ होइन। त्यसो भए हुनाले चाहिँ अनि चाहिँ यो कुरामा त यो सरुवा रोगको कुरामा जुन संवेदनशीलमा हाम्रो चाहिँ संवेदनशीलता हाम्रो संसदमा हुनुपर्थ्यो, अर्थ मन्त्रालयमा हुनुपर्थ्यो, स्वास्थ्य मन्त्रालयमा हुनुपर्थ्यो, राष्ट्रिय योजना आयोगमा हुनुपर्थ्यो, त्यो चाहिँ छैन। त्यो मात्रै होइन, हाम्रो चाहिँ अनि चाहिँ उसमा हुनुपर्थ्यो। हेर्नुहोस् यो पर्यटन मन्त्रालयमा कुकुरले टोकेर अब चाहिँ मान्छे गएर अमेरिका, अब कुकुरले टोक्यो अमेरिका त अब सबैलाई कुकुरले टोकेर कसैलाई पनि रेबिज लाग्दैन। राति टुरिस्टलाई चाहिँ अनि त्यो डिस्को बारबाट आउँदाखेरि टोकिदियो, अमेरिका गएपछि 6 महिनापछि अनि चाहिँ रेबिज भयो। अब हेडलाइन न्युज बनाइदिन्छ नेपालमा गएको काठमाडौँमा यसरी रेबिजले टोकेर मऱ्यो भनेपछि त्यसले ठुलो अनि चाहिँ नराम्रो प्रभाव पर्छ त्यहाँको मान्छे आउने टुरिस्टको सत्य गयो, त्यो सहरबाट आउने टुरिस्ट घट्छ।
जस्तो हामी कार्यक्रमको एकदम अन्तिममा छौँ, अब तपाईँ ठ्याक्कै भनिदिनुहोस्, हाम्रो लामखुट्टेजन्य वा अरू खालको चाहिँ जो सरुवा रोगको हाम्रो जोखिम हाम्रो नेपालमा छ त्यसलाई कम गर्नका निम्ति हाम्रो तीन तहको सरकारले कस्तो चाहिँ मोडालिटी बनाएर कस्तो खालको मेथडबाट चाहिँ काम गर्यो भनेदेखि सजिलो हुनसक्छ, तपाईँको एउटा सुझाव दिइदिनुहोस् न।
मैले अब यो म लामखुट्टेको अहिलेको अब सन्दर्भ चाहिँ डेङ्गुको भएको म लामखुट्टेमै अनि चाहिँ म अहिले चाहिँ सीमित हुन चाहन्छु। यो संरचनालाई जुन चाहिँ अहिले बनाइएको छ नि संरचना, यो संरचनामा तुरुन्त हेरफेर हुनुपर्छ। महानगरपालिका र उपमहानगरपालिकामा स्वास्थ्य सेवा विभागै हुनुपर्छ। ब्याङ्ककमा स्वास्थ्य सेवा विभाग छ होइन, ब्याङ्कक मेट्रोपोलिटन अन्तर्गत ठुलो स्वास्थ्य सेवा विभाग छ, त्यहाँ धेरै स्टाफ छन् त्यहाँ। त्यसो गर्दाखेरि त्यस्तो खालको चाहिँ विभाग चाहिँ काठमाडौँमा, भरतपुरमा, पोखरामा चाहियो कि अब चाहिँ देखियो यो टड्कारो रूपमा। यो त्यो थोरै स्टाफ राखेर यो चाहिँ अनि चाहिँ यो सस्तो किसिमले गर्छु भनेर यो चाहिँ सस्तो किसिमले गर्न सकिने चिज होइन। नगरपालिकाहरूमा स्वास्थ्य कार्यालय हुनु पर्यो। अब जहाँ पनि हेर्नुहोस् नगरपालिका स्वास्थ्य कार्यालय, जकार्तामा जानुहोस्, जकार्ता म्युनिसिपल हेल्थ अफिस भनेर 200 स्टाफ छन् जकार्ताभित्रको स्वास्थ्य हेर्ने। त्यसो भए हुनाले चाहिँ त्यस्तो खालको संरचना चाहिँ अनि चाहिँ तयार गर्नुपर्छ। नगरपालिकादेखि माथि यसो भने 3 तहको सरकार भनेको 3 लेभल अफ हेल्थ डिपार्टमेन्ट चाहियो। ठिकै छ, गाउँपालिका नगरपालिकालाई हामीले डिपार्टमेन्ट नभनौँ, नगरपालिका स्वास्थ्य कार्यालय खडा गर्नु पर्यो। त्यसको चाहिँ हामी चाहिँ त्यहाँ केही मान्छेहरू राख्नु पर्यो। तिनीहरूले गर्नुपर्ने चाहिँ उदाहरणको लागि अब भेक्टर कन्ट्रोलको काम कसरी लिने हो, त्यो जिल्लाबाट चाहिँ बिचबिचमा झिकाएर समन्वय गर्ने हो कि कसरी गर्ने हो भने त्यो एउटा चाहिँ त यो स्ट्रक्चरमै जानु पर्यो। दोस्रो अब चाहिँ यो देशव्यापी रूपमै अब यो चाहिँ सर्वे हुनु पर्यो कि अब यो एडिस लामखुट्टे कहाँ कहाँ पुग्यो, धुन्चे पुग्यो कि पुगेन, खाँदबारी पुग्यो कि पुगेन, होइन, लुक्ला पुग्यो कि पुगेन भनेर यो त देशव्यापी सर्वे हुनु पर्यो। मेजर टुरिस्ट डेस्टिनेसन्सहरू होइन, अनि चाहिँ यो चाहिँ अनि चाहिँ रिस्क जोनहरू का यहीँबाट हेरेर यो जिल्लाको कमसेकम 3 ठाउँ 4 ठाउँमा यो चाहिँ गएर चाहिँ हेर्नु पर्यो, त्यहाँ चाहिँ कुन कुन लामखुट्टे छ भनेर चाहिँ लामखुट्टेको चाहिँ अनि राष्ट्रव्यापी सर्वे चाहिँ हुनुपर्ने जरुरी देखिएको यो चाहिँ। अब तेस्रो चाहिँ के हो भने नगरपालिकाको भूमिका छ नि। अब नगरपालिकामा ले अलिकति इनिसिएसन लियो भने चाहिँ काम हुँदो रहेछ भने त वीरगन्जले देखायो। अब त्यहाँ चाहिँ नाली एकदमै जहिले पनि नाली चाहिँ बन्द भइराख्ने, पानी ओभरफ्लो भइरहेको नालीबाट बस्तीहरूभित्र घर घर अगाडिसम्म पुगेको, त्यसै लामखुट्टेले फुल पारेको यो देख्दा अनि चाहिँ त्यो अनि त्यो देखेपछि मान्छेहरू कराए। अब नियमित रूपमा चाहिँ त्यो चाहिँ अनि चाहिँ नालीहरू सफा गर्ने, पानी जम्ने ठाउँहरू घटाउने, यस्तो गर्दै लगेपछि चाहिँ लामखुट्टेको चाहिँ अनि चाहिँ बाट चाहिँ सर्ने रोग पनि घट्दो रहेछ भन्ने कुरा वीरगन्जले देखाएको छ। त्यसो गर्दाखेरि त्यो अब चाहिँ अनि चाहिँ नगरपालिकाको भूमिकाहरू स्पष्ट गरिदिनु पर्यो। अर्को एउटा नेपालमा अब चाहिँ हुँदै नभएको के छ भने हरेक घरमा त्यो चाहिँ घर झ्याल र ढोकामा चाहिँ जाली अनिवार्य गर्नुपर्छ।
नक्सा पास गर्दामै
नक्सा पास गर्दाखेरि अब त्यतिका 5 लाख अथवा 15 लाख 20 लाख रुपियाँ खर्च गर्दाखेरि 50,000 1 लाख रुपियाँ खर्च गर्यो भने त सबै झ्याल ढोकामा जाली र ढोका राखिदियो भने त्यसको रिस्क चाहिँ 90% घटेर जान्छ।
लामखुट्टेले टोक्ने रिस्क घटेपछि त रोग।
लामखुट्टे टोक्ने रिस्क त एकदमै कम भयो, त्यो त इन्डोर बाइटर भन्छ अब फेरि होइन, त्यो भयो। अनि तेस्रो अब यो चाहिँ के हो भने अब यसमा चाहिँ अब यो जुन चाहिँ सर्च एन्ड डिस्ट्रोय भन्छ कि यसलाई चाहिँ अब त्यो वर्ड हामीले नै अनि त्यसलाई चाहिँ आविष्कार गरे हो नेपालबाटै, त्यो खोजेर नष्ट गर। किनभने लामखुट्टेको त्यो जवान लामखुट्टे 3 हप्ता मात्रै बाँच्छ होइन। हामीले केही गरेर त्यो चाहिँ फगिङ भन्छ, अब त्यो विषादी हालेर चाहिँ त्यसलाई मार्ने प्रयास गऱ्यौँ, अब कोही कोही मरिहाल्यो भने पनि तिनीहरूको जम्मा आयु चाहिँ 3 हप्ता मात्रै हो। त्योभन्दा पनि त्यो चाहिँ जहाँ लार्भाहरू चाहिँ त्यसको चाहिँ गुण छ, त्यो गुण अब यो सबै ठाउँमा यो लामखुट्टे हुँदैन फेरि चाहिँ एडिस चाहिँ यसको सर्टेन एरिया एरिया छ, काठमाडौँमा पनि सबै ठाउँमा छैन। त्यो एरिया एरिया खोजेर अनि त्यो एरियामा चाहिँ अनि त्यसपछि हामीले त्यसलाई अब चाहिँ त्यो लार्भा खोजेर नष्ट गर्नलाई चाहिँ मल्टिसेक्टोरल बनाउनु पर्यो। त्यसमा प्रहरी पनि सँगै जानु पर्यो टोलीमा, स्वास्थ्य नगरपालिकाको टोली जानु पर्यो, स्वास्थ्यको टोली जानु पर्यो, स्वयंसेविकाहरूलाई गर्नु पर्यो, त्यहाँको सर्वसाधारणहरूलाई चाहिँ इन्भल्भ गर्नु पर्यो। र त्यसरी त्यसलाई चाहिँ ल यो चाहिँ अनि चाहिँ यो चाहिँ खतरा हो, यो काम चाहिँ तपाईँहरूले नगर्नु होला भनेर गयो भने यो चाहिँ अनि चाहिँ के हुन्छ भने प्रभावकारी हुन्छ। हामीले अब यो भरतपुरमा त्यो एकचोटि त्यसको कार्यान्वयन पनि गऱ्यौँ। भरतपुरमा कार्यान्वयन गर्दाखेरि त्यहाँको उद्योग व्यवसाय पर्यटन व्यवसायहरूले के भन्नु भने एकदमै यो त यो डेङ्गुले त गर्दाखेरि त हाम्रो त पर्यटनमै असर गर्यो, आउनै छोडे भन्नु, हामी घटाइदिन्छौँ भने हामी एकचोटि घटाइदियौँ त्यहाँ चाहिँ होइन,
भनेको इनिसिएसन लियो भनेदेखि राज्य हुन्छ।
त्यो गर्छौँ।
हाम्रो कार्यक्रमको समय सकियो, तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, नमस्कार।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले पछिल्लो समय महामारीको रूप लिँदै गएको डेंगुका बारेमा कुरा गऱ्यौँ। डेंगु नियन्त्रणका लागि लामखुट्टे नियन्त्रणको अभियान कसरी अगाडि बढ्नुपर्छ, यो नियन्त्रणका निम्ति राज्यका अङ्गहरू कहाँ चुकिरहेका छन्, किन यसरी यो चाहिँ यसको सङ्क्रमण बढिरहेको छ भन्ने विषयमा यससँग सम्बन्धित जानकार स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डा. बाबुराम मरासिनीसँग संवाद गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।